समाजवाद भन्ने कुरा र समाजवादको प्रयोग गर्ने कुराको बीचमा निकै ठुलो अन्तर्विरोध अहिले देखिएको छ। अघि झलकजीले भने जस्तै समाजवाद त आज सामन्तवादीहरूले पनि, दलालहरूले पनि, नोकरशाहहरूले पनि, पुँजीवादीहरूले पनि सबैले समाजवाद शब्दको प्रयोग गर्ने, किनकि यो शब्द लोकप्रिय छ। यो शब्दको प्रयोग गरेर मात्रै आफ्नो राजनैतिक उद्देश्य या राजनीतिक स्वार्थ पूर्ति गर्न सजिलो हुन्छ भन्ने ठानेर शब्दको प्रयोग गर्ने, तर व्यवहारमा चाहिँ आफ्नो स्वार्थ, व्यक्तिवादी स्वार्थ पूर्ति गर्ने एउटा प्रचलन जस्तो, फेसन जस्तो अहिले देखा परेको छ। हामीले साँच्चै समाजवाद जेलाई भनेका छौँ, इतिहासमा गएर हेर्दा वैज्ञानिक समाजवाद भनेर मार्क्सवादमा आधारित समाजवादको कुरा गर्दा अरूभन्दा फरक छ, जसले वर्ग सङ्घर्षलाई, उत्पादनको निम्ति सङ्घर्षलाई र वैज्ञानिक प्रयोगको प्रक्रियालाई समुचित रूपमा चाहिँ अगाडि बढाउन चाहन्छ एउटा विश्व दृष्टिकोणको रूपमा। त्यसलाई वैज्ञानिक समाजवाद भनेर परिभाषित गरियो। आजभोलि बिस्तारै बिस्तारै वैज्ञानिक समाजवाद शब्दको प्रयोग पनि सबै खाले अवसरवादीहरू, पुँजीवादीहरूले गर्ने चलन आउन थालेको छ। त्यसकारण सक्कली समाजवाद कुन हो र नक्कली समाजवाद कुन हो भन्ने कुरा छुट्याउन निकै नै जटिल र चुनौतीपूर्ण अवस्थाको सिर्जना भएको छ। हामीले नेपालमा पुँजीवादी जनवादी क्रान्ति अगाडि बढाउने सन्दर्भमा मुख्यतः सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने, सामन्ती निरङ्कुश तन्त्रलाई परास्त गर्ने र पुँजीको विकासको निम्ति आधार तयार पार्ने भनेर हामीले पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। त्यसलाई चिनिया अनुभवको आधारमा त्यसलाई नयाँ जनवादी क्रान्ति भनेर पनि भनियो र यहाँसम्म आउँदा बडो मौलिक तरिकाले नेपालमा पुँजीवादी जनवादी क्रान्तिको एउटा प्रमुख कार्यभार पुरा भयो भनिएको छ र हामी अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गऱ्यौँ भन्ने कुरामा पनि नेपालका कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू सबैले नै भन्ने गरेका छन्, एकाधलाई छोडेर धेरै जसो अब पुँजीवादी जनवादी क्रान्तिको प्रमुख कार्यभार पुरा भयो, अब समाजवादी क्रान्तिको चरणमा चाहिँ नेपाली समाज प्रवेश गर्यो र कम्युनिस्ट पार्टीले अब समाजवादको आधार निर्माण गर्ने कुरा अहिले नै अघि झलकजीले भने जस्तो कसैले पनि तुरुन्तै समाजवाद आइहाल्छ, गरिहाल्न पर्छ भनेको मैले चाहिँ बुझेको छैन, कसैले भनेको छैन। समाजवादको चरणमा चाहिँ हामी प्रवेश गऱ्यौँ भनेको छ र समाजवादको आधार तयार पार्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने गरिएको छ। र हामीले संविधान निर्माण गर्दा पनि त्यही मान्यतामा टेकेर नै अबको समाज, अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भन्ने परिकल्पना गरिएको छ। समाजवाद नै भनेको छैन, समाजवाद उन्मुख भन्ने शब्द प्रयोग गर्नुको तात्पर्य तत्काल समाजवाद कायम हुन सक्ने स्थिति छैन, तर राज्य चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादतिर फर्किनुपर्छ भन्ने त्यसको मुख्य विशेषता हो। मलाई लाग्छ तपाईहरूले सबैले यो विषयमा विचार गर्नुभएकै होला। खालि संविधानमा समाजवाद उन्मुख राज्य हुनेछ भनेर मात्रै परिकल्पना गरिएको छैन, मौलिक अधिकारका कुरा गरिएको छ, जो समाजवादमा चाहिँ अभ्यास गरिने, विकसित गरिने मान्यतालाई नेपालमा हामीले कमसेकम त्यो बाटो चाहिँ निर्दिष्ट हुनुपर्छ भनेर नै हामीले शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्ने कुरालाई जनताको मौलिक अधिकार हो भनिएको छ र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई राज्यले आफ्नो जिम्मेवारी ठानेर कोही पनि नागरिकलाई शिक्षाबाट वञ्चित हुन नपरोस्, कोही पनि नागरिक औषधि उपचार गर्न नपाएर अकालमा मृत्यु वरण गर्न नपरोस् र कोही पनि बेरोजगार नरहोस् भन्ने मान्यतालाई संविधानमा हामीले मौलिक ढङ्गले नै त्यसलाई प्रस्तुत गरिएको छ। त्यो पनि समाजवादको आधार निर्माण उद्देश्यद्वारा प्रेरित भएरै गरिएको हो। यहाँहरूलाई यो पनि सम्झना होला, हामीले नेपाली अर्थतन्त्रको विकास कसरी गर्ने भन्दा निजी, सार्वजनिक र सहकारीको त्रिखम्बीय भनेर तीन खम्बे आर्थिक नीतिको कुरा गरिएको छ। त्यसकारण हामीले सम्पूर्ण रूपले समाजवादी अर्थतन्त्र अहिले सम्भव छैन, सम्पूर्ण रूपले प्राइभेट क्यापिटललाई प्रोत्साहन गरेर पनि हुँदैन र हामीले सहकारी मार्फत बिस्तारै समाजवादको आधार निर्माण गर्नुपर्छ भनेर नै तीन खम्बे अर्थनीतिको कुरा गरिएको हो। र हामीले सबै महिला, दलित, आदिवासी, श्रमिक सबैको पनि राज्य सञ्चालनमा समुचित प्रतिनिधित्व होस्, तिनीहरूको समावेशिता मात्रै होइन समानुपातिकतालाई पनि ध्यान दिइयोस् र राज्य कसैप्रति चाहिँ सकार र कसैप्रति नकार राख्ने भावको राज्य नबनोस्, त्यो पनि समाजवादतिर अगाडि फर्काउनकै लागि गरिएको हो। र हामीले फेरि सङ्घीयता भनेर जेलाई भनिएको छ, समुदायमा आधारित भएर समाजवादका भ्रूणहरू तराईबाट विकास गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएरै प्रदेश र स्थानीय तहलाई पनि पर्याप्त अधिकार दिएर जनतालाई समाजवादतिर फर्काउन खोजिएको हो। मैले यो कुरा किन भन्न जोड गरेको छु भने हामीले जनवादी क्रान्तिलाई हाम्रो धरातलमा, हाम्रो मौलिकतामा हामीले प्रयोग गर्दै अगाडि जाने क्रममा समाजवादको निर्माण प्रक्रिया पनि यो आकाशबाट खस्ने कुरा पनि होइन, जमिनबाट उम्रिने कुरा पनि होइन, हाम्रै समाजभित्रबाट, हाम्रै समाज विकासको प्रक्रिया र क्रान्तिको विकास प्रक्रियाभित्रबाट खोज्नुपर्छ भन्ने मान्यता यसभित्र अन्तर्निहित रहेका छन्। तर अहिले तपाईँ हामीले जे देखिराखेका छौँ, एउटा ठुलो अन्तर्विरोध, एउटा ठुलो वैचारिक सङ्घर्ष, एउटा ठुलो वर्ग सङ्घर्ष अहिले पनि नेपाली समाजमा चलेको छ। मैले जे कुरा संक्षिप्तमा यहाँहरूको अगाडि राख्न खोजेँ जनवादी क्रान्ति र समाजवादी क्रान्तिबारे र अनि हाम्रो संविधानले निर्दिष्ट गरेका केही मूलभूत विशेषताबारे राखेँ। अहिले तपाईँ हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाइँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो, पहिलो प्रयास थियो। अहिले त्यो व्यवहारत सम्पन्न हुने चरणतिर गएको छ। तर हाम्रा विद्वानहरूले यो कुराभित्र अन्तर्निहित मर्मलाई न अध्ययन गर्न चाहन्छन्, न इमान्दारिता साथ जनतालाई कुरा त यस्तो रहेछ भन्न चाहन्छन्। तपाईँ दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दा देशको राष्ट्रिय एकतालाई सुदृढ गर्न गरिएका मेहनतहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित भएर मधेस, पहाड, हिमाल सबैलाई जोडेर लोकतान्त्रिक निर्वाचन प्रक्रिया अगाडि बढाउन गरिएको पहल होस् या देशमा ऊर्जा क्षेत्रमा एउटा नयाँ आधार निर्माण गर्नको निम्ति लोड सेडिङ अन्त्यको निम्ति गरिएको पहल होस्, आफैमा यो अरूले जस्तै गरेको हो भनेर जो भाष्य बनाउन खोजिएको छ बिल्कुल गलत छ भन्ने मेरो दाबी छ।